बारी त्यही नै हो। अब यसरी हिँड्नु पर्ने हुन्छ, मेरो ड्रोन उडाइदिनु पर्ने हुन्छ। अब स्टिक बोक्दा बोक्दै म थाकिसक्यो अनि के साह्रो गरेको यो स्टिक यतातिर बाटो। सो हे गाइज, अनि welcome back to my new vlog. पर्खिनु ल, क्याप चाहिँ अगाडि लाउनु पऱ्यो क्या। अनि आज नि फेरि बाख्रा चराउन आइदिएको, यतातिर छ क्या मेरो बाख्राहरू चाहिँ, बोकाहरू चाहिँ। अनि आज चाहिँ म यो पारामा हिँडिदिएर हो होला, के गरेर बस्नु भनेर यसरी कहाँ कहाँ अड्किन्छ जस्तो। त्यही नै हो। मेरो बाख्रा चाहिँ यतैतिर चरिरहेको छ, यो तलतिरपट्टि, यतातिर, यतातिर थियो अहिले अघि उतानिर छ, त्यही नै हो। अनि अहिले चाहिँ म ऐसेल खान जान लागेको क्या फेरि। यो हँसियालाई चाहिँ यतैतिर राखिदिउँ होइन, अनि अब चाहिँ जाउँ ऐसेल खानु, ऐसेल खाइदिउँ अनि आइदिउँ न। खोइ ऐसेलले नै फलेर रहन्छ यार, पाकेको रहन्छ क्या, फलेको रहन्छ भन्दा नि। यहाँनिर चाहिँ झ्याङ चाहिँ छ, यो चाहिँ ऐसेलकै झ्याङ हो, तर फलेकै पाकेकै छैन क्या। फल्न त किन नफल्नु, मजाले फलेछ नि। आम्बो त्यहाँनिर पानको पात जस्तो पो छ त्यहाँ एउटा, तर पानको होइन, त्यो चाहिँ के को भन्छ यार त्यो पातलाई, के को भन्थ्यो। आज दामी बादल लागिरहेको छ यार, बादल हेर्नुहुन्छ पर्खिनु ल, हेर्नु त यतातिर बादल कस्तो दामी देखेको यार। त्यही नै हो नि, ऐसेलले पनि रहेछ। अब उतातिर जानु पर्यो, यहाँ त के गरेर बस्नु होइन, त्यत्तिकै त बस्नु मनै लागेन मलाई। त्यही भएर जानु पऱ्यो, हँसिया टिप्नु पऱ्यो। अब यतातिर जान्छु अनि यसो मिलाएर बाख्रा साख्रा चराउँछु एकछिन, यतातिर चर्छ होला बाख्रा, अनि घरतिर लगेर बाँधिदिन्छु, अनि म पनि चलिदिन्छु यार। त्यही नै हो। कस्तो हातै गलाएको यसलाई। पहिला यहाँनिर पनि घर थियो अरे क्या एउटा, यत्रो घर, अनि यहाँबाट यत्रो यत्रो थियो घर क्या। कस्तो खतरा हो यार पहिला पहिला मान्छेहरू यस्तो जङ्गल जङ्गल आएर बस्थ्यो नि। यो त पहिला त जङ्गल थियो नि, अहिले पो यस्तो घारी भएको त। बारी बनाएको थियो हामीले फाँडेर, अनि फेरि अहिले चाहिँ यस्तो घारी बाहिर त अहिले त यस्तो घारी ठिकै छ है। बाख्रा चराउनु भएको छँदैछ, त्यो बाल मतलबै भएन त हामीलाई। अनि यो चाहिँ मैले नयाँ स्टाइलको चाहिँ स्टिक बनाइदिएको के, म आफैले बनाएको यो, कसैले नि यो बनाएको नि, रेडिमेड बनाएको नि होइन, यो म आफैले किनेर चाहिँ बनाएको क्या। त्यस्तो खालको यार यो त, के भन्नु हो यसलाई अनि, त्यही नै हो। ए लडियाले ल्याट्ट पछाडि ल किता कितारी सिमला माया गादा भौ किता कितारी यसलाई फोटो थानमुला सिमला तिङला भित्तारी। त्यो मासले चित्र खुब परेर छ, त्यसको मैले अहिले गएर घाँस घाँटी चट्ट पारिदिन्छु क्या, अनि ठिक हुन्छ त्यहाँ। म्याक्री त्यसले मलाई खुब निउ खोजिरहेको थियो नि त, त्यही भएर। यो घाँस कस्तो हरियो भएछ यार, यसलाई घाँस भन्छ के भन्छ हौ त्यो चिज हेर न, हरियो भएछ क्या, दामी खालको। त्यही नै हो। ओहो यसलाई फोटो होला, आइजै आइजै बाख्राहरू अब मासतिर मासतिर आइजै, यतातिर पाती होला, त्यो पातीहरू त्योहरू खाइजे अनि जाइ गाइजे। यत्तेरी म त यत्रो फुच्चे पो देखिरहेको होला नि तपाईँहरूलाई, ठिकै छ फुच्चे पनि देख्नु भयो, म फुच्चे हो। अब के बोलौँ त भनेपछि नि यस्तो हो क्या, खासमा चाहिँ त्यो बनाइरहेको थिएँ मैले भिडियो, अनि बनाउँदा बनाउँदै फेरि झन् बनाउनु मन लाग्यो। त्यो चाहिँ के भयो यार, गफ हानेको नि गफ पनि मिलेन त अन्त। हिजो नि यस्तै खुलिरहेको थियो मौसम, यतातिर हेर्न यो बादल कि यहाँ माथि मैले भनेको यस्तै थियो हिजो नि, आज त्यस्तै छ, भोलि नि यस्तै हुन्छ कि, तर पानी चाहिँ पर्छ यार भरे पक्का पर्छ। हिजो नि यस्तै भइरहेको थियो, अनि बेलुका यस्तो ठुलो पानी परेन। तलतिर त गएको छैन होला, तलतिर हेर्न जानु पऱ्यो यार बाख्रा।
फेरि टाप कस्तो हुन्छ के गर्नु हौ नि, गाह्रो पर्छ मलाई, त्यही भएर म आफै हेर्नु जान्छु यार। यतातिरको भ्यू चाहिँ यस्तो छ कि त्यही नै हो। के गर्नु त केही पनि भन्नै आइरहेको छैन मलाई। मेरो आज बोले नै बन्द होला जस्तो भइसक्यो। स्टिक बोक्दा बोक्दै म थाकिसक्यो अनि के साह्रो गरेको यो स्टिक पनि। अब यतैतिर के जाने बाटो फेरि उतातिर तलतिर यता बाख्रा त आएको छैन क्यारे, छैन छैन कहाँ हुनु, आउँदै आउँदैन त्यो। बाख्रा गयो भने यस्तोबाट यस्तो गएर यस्तो जाने क्या, छैन बाख्रा छैन आज, आएकै छैन बाख्रा। अब गइदिउँ माथितिर। सिमला माया यादा भौ। कता भयो बाख्रै? यति मात्रै आयो कि यहाँ, चारवटा जति आयो होला, अरू बाख्रै गायब। यस्तो रिस उठाउँछ नि यो बाख्राले। यतातिर छ हेर चाहिँ, यो तलतिर बढी छ कि। अब आफै यस्तो भोज यार पर्ख्यो नि, राम्रोसँग देखाइदिउँ न। अलिअलि हेरेको मजै आउँदैन नि, त्यही भएर चाहिँ बब्बाल पारामा देखाइदिनु पर्ने हुन्छ। त्यही नै हो, पर्खिन्छ मेरो ड्रोन उडाइदिनु पर्ने हुन्छ। अब किता किता यो तलतिर देख्नु भएको छ नि, हो यही हो क्या मेरो बोका चाहिँ यतातिर छ। आहा त्यही नै हो मेरो यो हँसिया भयो, यो चाहिँ उठाउनु पर्ने हुन्छ अनि हिँडिदिनु पर्ने हुन्छ। यो स्टाइलमा ठिक छ। त्यही नै हो मेरो बोकाहरू सबै तलतिर छ, म चाहिँ अहिले माथि निस्किसकेँ गाइज। त्यही नै हो। बाटो चाहिँ अहिले चाहिँ राम्रो बाटोमा आइपुगेँ नि त म, अघि नराम्रो थियो। यो चाहिँ काफ्लोको रुख। आइज है बोकाहरू, अहिले राम्रोसँग देखाइदिन्छु म बोका तपाईँहरूलाई। अहिले चाहिँ यस्तो थियो, यहाँ चाहिँ बाटो यस्तो छ, अब यसरी हिँड्नुपर्ने हुन्छ। आठै यो यताको डाँडा हेर्न सक्नुहुन्छ, यो परको डाँडा दामी खालको, यसलाई भन्छ फिकल डाँडा। हाम्रो यो घर छेउमै पर्छ कि, घर छेउमा त के भन्थ्यो 2-4 घन्टा लाग्छ हिँडेर जाँदाखेरि, कति 3-4 घन्टा चाहिँ लाग्छ, 2-4 चाहिँ होइन। यताको भ्यू यस्तो छ, देख्न सक्नुहुन्छ। अनि यता यता दामी खालको, दामी दामी छ कि क्वालिटी, हेर्नुहोस्, देख्नुभयो नि, यस्तै छ हाम्रो गाउँ। अहिले चाहिँ रात पनि पर्न लागिसक्यो होइन, रात भन्दा नि यसलाई के भन्ने, साँझ पर्न लाग्यो भनौँ न, साँझ पर्न लागिसक्यो। अब चाहिँ घर जानु लाग्यो क्या। बाख्रा चाहिँ यता माथितिर छ, अब बाख्रा नि एकछिनमा आउँछ होला, अनि म चाहिँ हिँडेको क्या उता पर त्यो गौडीमा गएर बस्ने क्या, अब ट्याक्र्याक्क लाएर त्यही नै हो नि। ऐसोले फलेर यार, यहाँ त साथै छैन, पाकेकै छैन हौ न, यहाँ नै हो, पाकेकै छैन अझै। यहाँनिर अलिअलि पाकेको छ यता, नत्र त एउटै पाकेको छैन हौ। ए धेरै हल्यो के यार, तर ठिकै होला यतिको, यतिकै चाहिँ म्यानेज गर्नु ल। अब स्टिक नै बवाल खालको छ, ब्रान्डेड खालको, यो के भन्नु अब तपाईँहरूले, यो के भन्छ, यो बयान गरी साध्य नै हुँदैन क्या यो स्टिकलाई त, त्यस्तो खतरा खालको यो चिज नै। त्यही भएर अब यत्तिकै म्यानेज गरेर हेर्दै गर्नु न, यसो हेर्नु न, हेर्नुहोस् न हजुरहरू। यो चाहिँ दुईवटा बाटो क्या, पहिला होइन यो बाटोले चाहिँ बाइक गुड्थ्यो, यो बाटोले चाहिँ बाख्रा भैँसी गोरु त्यस्तो सबै गुड्थ्यो, गुडेर त्यही हो। बाटो चाहिँ दुइटामा चाहिँ त्यही फरक हो क्या। अनि यहाँबाट चाहिँ एउटा फेरि यस्तो दुइटा अनि एउटा यति के आयो फेरि बाटोमा।
फेरि यहाँनिर अर्को सामान पनि थियो क्या, यहाँनिर हेर्नु त्यो सामान देख्नु भएको थियो नि, यो पनि लानुपर्छ क्या, यो हँसिया हो होइन। आइज। अब मेरो चाहिँ यो बाख्रा बोका सबै आइसकेको छ होइन। अब चाहिँ गइदिनु पर्ने हुन्छ घरतिर, त्यही नै हो। ल यस्तो वाला होला नि त हौ। अन्त यस्तरी उठाइदिने अनि हिँडिदिने क्या। यो पछाडिको सबै बाख्राहरू छ नि, यो बोका पनि त्यही हो हाम्रो, यो बाख्रा पनि त्यही हो, सबै त्यहीँ छ। खुट्टा सुट्टा पनि धोइसकेँ, अनि बाख्रा साख्रा यतातिर ए खुट्टा धोएँ, अनि बाख्रा साख्रा भन्ने बानी भएछ यार। अनि बाख्रा चाहिँ यतातिर बाँध्ने, अनि हाम्रो घर चाहिँ यही हो, देख्न सक्नुहुन्छ यही नै हो। अनि अहिले म फिलहालको लागि चाहिँ अहिले भर्खरैको लागि के यतातिर बाहिरतिर डुल्न भने के कस्तो हरियो भएछ कि यतातिर हेर्नु न, यो मकै नै मकै भएछ नि त। त्यो यसो घुमिदिउँ भनेर हिँडेको, के हो के हो खै मासले के उठ्छ त्यो रमाइलो। मकै त यत्तिको भइसकेछ यार, यो त खन्ने बेला ठिक्क भइसकेछ। तर मेरो फेरि काठमाडौँ जानुपर्ने काम छ, अहिले म खन्दिनँ मकैहरू, तर त्यो ढुक्क हो म खन्दैन। बाहिरतिर घुम्यो अलिकति हिँडिदियो मकै बारी बारी, त्यही नै हो। ल चाहिँ गइदिने यार, घरतिर गइदिने। अब के लानु छ र यहाँबाट, केही पनि छ जस्तो लाग्दैन। अब भोक पनि लाग्ला जस्तो भइरहेको छ नि त मलाई। अनि फोन पनि चार्ज गर्नु छ मेरो। ढुक्क कहाँ छिरेको त, यता आइज नि त हौ अन्त। अनि यो स्टाइलमा चाहिँ हिँड्दैन क्या, नेभारो नि फलेछ हाम्रोतिर ट्याक्क लाएर। तर यो खानेवाला होइन क्या, फेरि नखानेवाला हो, त्यही भएर अलिकति यो ठिक चाहिँ लाग्दैन। त्यही पनि यसो देखाइदिउँ भनेर मात्रै देखाइदियो हो। अनि हाम्रो घर यता, म यता, त्यही नै हो। अब भने चाहिँ म घरतिर चल्दिएँ। अब भोलि चाहिँ के हुन्छ थाहा नै छैन यार, भोलि म गाउँमै बस्नु पनि सक्छु, अनि नत्र फेरि म काठमाडौँतिर चल्दिन नि सक्छु। के हुँदो रहेछ भोलि नै हेर्नुपर्छ। त्यही नै हो गाइजहरू। अहिले चाहिँ यत्तिकै हेरेर के भन्छ यसलाई चित्त बुझाइदिनु होला, म्यानेज गरिदिनु होला यसलाई चाहिँ। आजको भिडियो कस्तो युनिक खालको भइदिएर होला होइन। हेर्नु न यता, यो चाहिँ हाम्रो बारी, यतातिर उता पर पर दुइटा घर, अनि यता माथितिर गोठ पनि छ। त्यही नै हो। यो स्टिक लानु कि नलानु घर बोक्दा बोक्दा फेरि झ्याउनै हुन्छ होला, तर केही छैन, म बोकिदिन्छु यत्तिको। त्यही नै हो। यो गोठतिर म यसलाई व्यवस्था गरेर राखिदिन्छु होला सायदै, ट्याक्क लाएर यहीँ राखिदिन्छु। अनि म काठमाडौँ गयो भने नि म गइहालेँ, गएन भने भोलि आउँछु, नत्र चाहिँ म पछि नै आउँछु नि त। अनि भोलि पर्सि नै क्या, 2-1 महिनापछि नै आएर म यसलाई निकालेर चाहिँ फेरि म भिडियो बनाएर देखाइदिइहाल्छु नि तपाईँहरूलाई। त्यही नै हो, अहिले चाहिँ यस्तै नै हो। ल गाइज, यो स्टाइलमा यो चाहिँ हाम्रो गोठ होइन, यो चाहिँ गोठ हो, अब यहीँ राख्ने क्या यसलाई चाहिँ। ए मेरो यो सानो त निकाल्नु पऱ्यो भने लामो स्टिक, ठुलो स्टिक, ब्रान्डेड स्टिक, बबालै खालको स्टिक, दामी दामी छ्याक्की क्वालिटीको स्टिक। यतातिर यसलाई चाहिँ यतातिर राखिदिनु पर्ने हुन्छ। मेरो स्टिक त्यहीँ बस्छ। अब म चल्दिने हो, अब घरतिर जान्छु ट्याक्क लाएर, अनि के के गर्छु थाहा नै छैन, खाजासाजा खान्छु त्यही नै हो। अनि भोलि गयो भने म गएको भिडियो नि यसैमै जोडेर लगाइदिन्छु, अनि भरेतिर चाहिँ म एउटा भिडियो अपलोड गरिदिन्छु। अर्को भिडियो मैले रेडी गरेर राखेको छु कि त्यो भिडियो अपलोड गरिदिन्छु। यो चाहिँ भोलि पर्सि कहिलेतिर हुन्छ म फेरि अपलोड गरिदिइहाल्छु। अन्त तपाईँहरू इन्जोय गर्नु होला। त्यही नै हो गाइजहरू।